नाच्दा मात्रै यति आनन्द छ। हजुरहरू जहाँ जानुहोस्, विवाहमा जानुहोस्, व्रतबन्धमा जानुहोस्, पार्टीमा जानुहोस्, बर्थडेमा जानुहोस्, जता जता जानुहोस् रमाइलो खोज्नको लागि, तर संसारको रमाइलो कहाँ छ भन्दा केवल नृत्यमा छ, केवल भगवानको भजनमा छ। त्यो जस्तो आनन्द रमाइलो केही पनि छैन। कोही पनि व्यक्ति भगवानको भजनमा नाच्दा रुई रुई नाचेको देख्नु भएको छ? छैन नि। हाँसी हाँसी, जस्तै दुःख होस्, जस्तै वेदना होस्, जस्तै पीडा होस्, एक मुस्कान दिएरै हाँसी हाँसी नाचिरहेको हुन्छ। आफसे आफू त्यो हाँसो प्रकट हुन्छ भनेपछि कति शक्ति छ भगवानको नाचमा, भगवानको नृत्यमा भन्नुहोस् त। त्यसैले जब जब भजन आउँछ तब तब खुब नाच्नुहोस्, खुब मनोरञ्जन। जीवनमा हामी जन्मेका छौँ, मस्ती लिएर मृत्युको मुखमा जान्छौँ भन्छौँ नि, यो मस्तीको चक्करमा, यो भौतिक संसारको मस्तीमा रमाउने होइन। आध्यात्मिक जीवनको मस्तीमा रमायो भने संसारमा जीवनमा कहिल्यै पनि दुःख प्राप्त हुँदैन, जीवनमा कहिले दुःख कहिल्यै भोग्नु पर्दैन। त्यसैले यो दुःखलाई दूर गर्नको लागि, टाढा बनाउनको लागि भगवानको भजनमा झुमी झुमी हामीले भावले जस्तै दुःख पर्दा पनि एक मुस्कान छोडेर नाच्नु पर्दछ है त। प्रेमले भनौँ त राधे राधे
राधे राधे।
हरेक क्षेत्रमा है मातृशक्तिकै महिमा ज्यादा छ। यहाँ माताकै चर्चा भइरहेको छ, यहाँ आमाहरूको मुख अनुहार पनि यस्तो दिव्य दिव्य मुहारहरू पनि देख्ने मौका मिलिरहेको छ। जय हो मातृशक्ति, जय हो आमा। हजुरहरू संसारको कामलाई थाती राखेर पनि बिहान बेलुकै उपस्थित हुनुहुन्छ। जय होस्, हजुरहरूको कल्याण होस्। र पिताजीहरू पनि कम्ती देखिरहेको छ, कार्य व्यस्तताले पनि हुनसक्छ। सायदै मलाई लाग्छ अब केही समयमा यो पण्डालमा कोही अट्नेवाला छैन। त्यही पनि माता रानीको कृपाले जसो तसो गरेर काखमा काख खप्टिएर बसेर पनि जाडो छ है, सानो ठाउँमा पनि हामी अटाउन सक्छौँ। र यस्तो दिव्य महिमा, यस्तो दिव्य सत्सङ्ग, सत्सङ्ग भनेको एउटै कुरा बुझ्नु पर्दछ सज्जनवृन्द, जस्तो सत्यको सङ्ग, सत्य चिजलाई चाहिँ पकड लिनु के, सत्य चिजमा सङ्गत गर्नु, सत्य कुराको सङ्गत गर्नुलाई सत्सङ्ग भनिन्छ। जुन चिज सत्य छ। अब सत्य यो संसारमा के छ भन्नुहोस् त? घर सत्य छ, गाडी बङ्गला सत्य छ, स्वयं हामी सत्य छैनौँ। संसारमा सत्य त उनै प्रभु हुनुहुन्छ, हो कि होइन भन्नुहोस्? आमा बुबाहरू भन्नुहोस् त, संसारमा सत्य को छ? उनै भगवान हुनुहुन्छ, उनै देवी माता आद्य शक्ति भवानी हुनुहुन्छ। के लाग्छ हजुरहरूलाई? के लाग्छ भन्नुहोस्? सत्य को छ? हामी छौँ, हाम्रा सन्तान छन्, हाम्रा धन दौलत छन्, केही पनि छैन। माटोको बिछौना माटोकै सिरानी, जानु छ माटोमा नै बनेर खरानी। र संसारको गतिविधि नै यस्तै छ। त्यसैले सत्यको सङ्गत गर्नु, भगवानको निकटमा रहेर ज्ञानी जनको, विद्वान जनको, हेर्नुहोस्, पढेर लेखेर विद्वान हुँदैन, त्यो व्यक्तिको आचरण र स्वभाव अनि भगवानप्रतिको भाव र इज्जत, मान सम्मान, कदर हुनुपर्छ हृदयमा, तब मात्रै त्यो व्यक्ति विद्वत्तामा कहलिन्छ। पढेर केवल विद्वान हुन्छ भने आचरणले उसलाई विद्वत्ता बनाउँदछ। त्यसैले सज्जनवृन्द, विद्वानहरूको सङ्गत गर्नुपर्दछ, जसले उहाँहरूबाट हामीलाई प्रेरणा प्राप्त हुन्छ। त्यो प्रेरणाले हामीले पनि केही कुरा सिक्न पाउँदछौँ, जान्न पाउँदछौँ, बुझ्न पाउँदछौँ। उहाँहरूको सङ्गतद्वारा हामीलाई लाभ हुन्छ, हामी कृतार्थमय हुन्छौँ, हाम्रो जीवन धन्य हुन्छ सज्जनवृन्द। र त्यस्ता व्यक्ति प्राप्त गर्न यो कलिकालमा कठिन रहेको छ। त्यसैले यहाँ सद्ग्रन्थानाम सङ्ग इति सत्सङ्ग भनिएको छ। सद्ग्रन्थको सङ्गत गर्नु नि सत्सङ्ग हो भनिएको छ। अब सद्ग्रन्थको सङ्गत कसरी गर्ने भन्दा घरिघरि बेला बेलामा रामायण अध्ययन गर्ने, घरिघरि बेला बेलामा यसै गरी भगवानको कथाहरू श्रवण गर्ने, घरिघरि बेला बेलामा भागवत गीताहरू अध्ययन गर्ने, पढ्ने। यस्तो प्रकारले हामीले अगाडि बढ्दै गयो भने हाम्रो जीवन सफलीभूत हुन जान्छ। सज्जनवृन्द, सफलताको शिखरमा हामी पुग्न पूर्ण रूपले। त्यसै कारण यस्तो अवसर जुन हामीलाई प्राप्त भएको छ, हेर्नुहोस्, स्वयं देवी माताको काखमा रहेर उहाँकै आँगनमा प्राङ्गणमा बसेर माता त्यहाँ हुनुहुन्छ, तर माताको माया अंश यहाँ आएर वास गरेको छ र यही देवी भगवतीको कृपा बर्सिरहेको छ। आज हामीहरू सबैलाई यो सुन्ने अवसर मिलेको छ। हामीलाई बिरामी रोगी त छौँ होला, तर पनि अशक्त अवस्थामा त छैनौँ नि सज्जन। हेर्नुहोस्, आज हाम्रो हात गोडा चलेका थिएनन्, हामी अशक्त थियौँ, बिस्तरामा लडेका थियौँ भने यहाँसम्म आउने तागत पनि हामीलाई हुँदैन थियो। जहाँ यहाँसम्म आएका छौँ त्यो तागतको केन्द्रबिन्दु भनेकै देवी हुन्, यति बुझ्नुहोस्। र हामी तिनै केन्द्रबिन्दुलाई अडेका छौँ, तिनै बिन्दुको माझमा अडेका छौँ हामी। हामीलाई नचाइराख्नु भएको छ, खेलाइराख्नु भएको छ, हिँडाइराख्नु भएको छ, बोलाइराख्नु भएको छ, एक अर्कामा भेट गराइराख्नु भएको छ। जस्तो प्रकारले एक भक्त र भक्तको भेट हुन्छ नि, तब चार्ज हुन्छ कि शरीरमा पनि। जस्तो मोबाइलको ब्याट्री चार्ज गर्नुपर्छ, त्यस्तै भक्त र भक्तको भेट भयो भने हाम्रो शरीर पनि चार्ज हुन्छ, मन मस्तिष्क पनि चार्ज हुन्छ, अनि हामीलाई भक्तिमा प्रेरणा जागरुक हुन थाल्छ, भगवानप्रति भाव ऊर्जा बढ्न थाल्छ, झुकाव आउन थाल्छ। सज्जन, त्यो झुकाव भयो भने के हुन्छ थाहा छ? यो अभिमानको विष पनि हामी काट्दै जान्छौँ। जति भक्तिमा हामी प्रेरणा हुन्छौँ नि, भक्तिमा हामी लाग्दछौँ नि, त्यो भावको कारण यो अहङ्कारको विष पनि छिन्न भिन्न हुन्छ। अनि त हामी के हुन्छौँ? एकदम सरलता, सरल हुन्छ हाम्रो स्वभाव। जति हामी सरल बन्छौँ त्यति के हुन्छ? भक्तिको तरल रस हाम्रो यो शरीरमा प्रदान हुन्छ। हाम्रो यो अन्तर हृदयमा भएका काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य पनि हटेर जान्छ, तत्क्षण दूर भएर जान्छ। धेरै समय टिक्नै सक्दैन। पवित्र स्थानमा फोहोर टिक्न सक्छ? सक्दैन। त्यसैले जहिल्यै पनि ज्ञानीको सङ्गत गर्नुपर्दछ। हेर्नुहोस्, सङ्गत यस्तो चिज हो, यहाँहरू ज्ञानी हुनुहुन्छ तर अज्ञानीको साथ लागेर अज्ञानीको सपोर्टमा, सहायतामा अगाडि बढ्नुभयो भने जसरी धेरैवटा आलु सप्रेका छन्, एउटा आलु कुहिएको छ भने त्यो एउटा आलुले सबैलाई कुहाउने काम गर्छ नि, त्यस्तै प्रकारले हाम्रो यो शरीर पनि, हाम्रो मन मस्तिष्क बुद्धि मति पनि त्यसै गरी बिगार्दछ। त्यसै कारण सङ्गत गर्नुहोस् सज्जन व्यक्तिको, त्यस्तालाई नै सत्सङ्ग भनिन्छ। सज्जन व्यक्तिको सङ्गत गर्नु नि सत्सङ्ग। त्यहाँ त्यो सत्सङ्गभित्र केवल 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 भगवानको महिमा, भगवानको चर्चा, भगवानको गुणलीला, माता रानीको खालि प्रेममय कथा हुनुपर्छ। तब मात्रै त्यो सत्सङ्गमा आनन्द दिन्छ, तब मात्रै त्यो सत्सङ्ग हुनुको औचित्य रहन्छ। अब यो सत्सङ्ग त भयो, कथा पनि भयो, सुन्न पनि हामीले पायौँ, तर हामीभित्र श्रद्धा भाव र भक्ति छैन भने कुरा त हामीले सुनिरहेका छौँ, तर के हुन्छ? सुनुन्जेल हामी सुन्छौँ, यहीँभित्र छोडेर अनि कपडा टकटक्याउँदै घरमा पुग्छौँ। प्रेमले भनिदिउँ त राधे राधे। हामी सब भुल्दछौँ, जहाँको त्यही मात्रै सीमित हुन्छ। हामीले सबै शब्दहरू भुल्दछौँ, राम्रो कुराहरू भुल्दछौँ, अनि त्यो किन भन्दा हामीभित्र भक्ति छैन, भाव छैन, प्रेम छैन। सुनुन्जेल रमाइलो लाग्छ, आनन्द लाग्छ, सुनिसकेपछि हामी सबै कुरा बिर्सन्छौँ। त्यसैले भक्ति हुनु जरुरी छ, भाव हुनु जरुरी छ। अब भक्ति त हुनुपर्छ, तर कस्तो प्रकारको भक्ति भन्नुहोस् त? अहैतुक्यः प्रतिहता, हेतु रहित भक्ति हुनुपर्छ, कामना रहित भक्ति हुनुपर्छ, निस्वार्थपूर्ण भक्ति हुनुपर्छ, स्वार्थले होइन, निस्वार्थ। र भक्ति नभएको व्यक्ति कस्तो हुन्छ? भक्तिहीन नर सोहन केशे, लवण बिना बहु व्यञ्जन जैसे।